हाम्रो देशमा न्याय पाउनुभन्दा पनि न्याय समयमा पाउनु चाहिँ निकै गाह्रो छ र स्थानीय सरकार हाम्रो घरै नजिकको सरकार भएको हुनाले चाँडो न्याय पाइन्छ भनेर नेपाली जनताहरूले जुन आशा राखेर हाम्रो स्थानीय सरकारमा जुन समय अवधिमा न्याय निरूपण हुन्छ, जनताहरूले न्याय पाउँछन्, त्यसरी नै अरू अदालतहरूले पनि यसबाट प्रेरणा पाओस्, अरू विभिन्न जिल्ला अदालत, विशेष अदालतहरूले पनि समयमा न्याय दिन सकोस्, एकअर्काबाट सिकेर हामी अगाडि बढ्न सक्छौँ र यो कुरा आगामी दिनमा पनि यसरी नै अगाडि बढ्दै जाओस् भनेर शुभकामना दिन चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि माननीय सपना प्रधान मल्लज्यू, कार्यक्रमका अध्यक्ष महानगरका उपप्रमुख सुनिता डंगोलज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथिगणहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। लगभग एक वर्ष अगाडि भएको यो कार्यक्रमको क्रममा देखाइएका प्रस्तुतिहरू, त्यहाँनिर सेयर गरिएका अनुभवहरू, जुन स्थानीय सरकारका विभिन्न पालिकाहरू, गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, महानगरपालिकाहरू छन्, सबै पालिकाको आफ्नै एउटा आइडेन्टिटी छ, आफ्नै समस्याहरू छन्, आफ्नै न्याय निरूपण गर्ने अवस्थाहरू छन्। ती सबैको आफ्नो अनुभव एक ठाउँमा ल्याएर अनुभव आदान प्रदान गर्ने एउटा मौका मिलाउनु भएकोमा, त्यस कार्यक्रमको लिडरसिप लिनुभएकोमा हामी सुनिता डंगोलज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले विभिन्न स्थानीय सरकारहरूलाई मात्रै जोडेको छैन कि हाम्रा अरू विभिन्न जिल्ला अदालत, विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालत, सङ्घीय सरकार अन्तर्गत रहेका अदालतहरू र स्थानीय सरकारमा रहेका न्याय निरूपण गर्दा हुने समस्याहरू सबैलाई एकै ठाउँमा राखेर त्यसलाई कसरी निरूपण गर्न सकिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसको वातावरणमा धेरै सिकाइका कार्यक्रमहरू भए र त्यही सिकाएका कार्यक्रमहरूलाई एउटा किताबमा आबद्ध गराएर ती एक्सपिरियन्सहरूलाई, ती अनुभवहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा डकुमेन्टेसन भएर सबै पालिकाहरू, सबै अब आउने नयाँ पिँढीका जनप्रतिनिधिहरूदेखि लिएर अहिले भएका जनप्रतिनिधिहरूलाई पनि त्यसले सहजीकरण गर्नेछ र त्यो वातावरण बनेका छ। आगामी दिनहरूमा पनि यस्तै वातावरण बन्दै जाओस् र सबैले एकअर्काबाट सिक्ने मौका पनि पाउनेछ।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूप्रति।
सर्वप्रथम काठमाडौँ महानगरपालिकाको न्यायिक समिति तथा कानुन मानवाधिकार विभागलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूले जुन यो न्यायिक समिति दिग्दर्शन आज लोकार्पण गर्नुभएको छ, पक्कै पनि यो सन्देशमूलक छ, हेर्न त पाएको छैन। यसले पक्कै पनि सम्पूर्ण देशैभरिको पालिकाको लागि एउटा दिग्दर्शन, मार्गदर्शनको रूपमा काम गर्नेछ भन्ने आशा अपेक्षा राखेको छु। यसले पक्कै पनि सबैलाई, सबै न्यायिक समितिहरूलाई एउटा मार्ग देखाउने दिग्दर्शनको रूपमा काम गर्नेछ। सँगसँगै यहाँले भिडियो पनि लोकार्पण गर्नुभएको छ। पक्कै पनि सबैले किताब नपढ्न पनि सक्छ, तर भिडियो धेरै मान्छेले हेर्न सक्छ। अहिले न्यायिक समिति स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार सँगसँगै मेलमिलापको माध्यमबाट विवाद न्यूनीकरण गर्ने सबैभन्दा राम्रो विधिको रूपमा देशैभरि मात्रै होइन, विश्वमै अहिले सबैभन्दा अगाडि छ। त्यसकारण मेलमिलापबाटै धेरै विवादहरू समाधान गर्न सक्यौँ भने हामीले हाम्रो समाजलाई सभ्य समाज बनाउन सक्छौँ। हाम्रो समाजलाई अहिले जसरी टाइमदेखि लिएर आर्थिकदेखि लिएर एकदम असभ्य बनाउने एउटा भइरहेको छ, ती समस्याहरूलाई पनि प्राथमिकताका साथ जसको समस्या टोल टोलमा जति हामी शिक्षित हुँदै आएका छौँ, तर शिक्षित हुँदा हुँदै पनि विवाद चाहिँ अत्यधिक धेरै बढिरहेको अवस्थामा न्यायिकको विधिबाट, न्यायिक समितिबाट र मेलमिलापबाट धेरै समस्याहरू समाधान देशैभरि भइरहेको अवस्थामा आजको यो काठमाडौँ महानगरपालिकाको एउटा पहलले अझ देशैभरि सबै समस्याग्रस्त मानिसहरूलाई एउटा मार्गदर्शन गर्न सजिलो हुनेछ भन्ने आशा अपेक्षा लिएको छु।